ओ हो, पल शाहको यति बेला धमाकेदार कमब्याक हुने भो। कसरी? विशेष गरी पल शाहको आउँदै गरेको चलचित्र मोहरको यति बेला बवाल चर्चा परिचर्चा चलिरहेको छ। चलचित्र मोहरको नयाँ पोस्टरहरू पनि फेरि आइसकेको छ र अब आउँदैछ यो चलचित्रको टिजर। कहिले आउँदैछ त यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी पल शाहको यति बेला अनमोल केसीसँग अलिकति जिग्री दोस्ती बढेको हो कि भन्ने देखिएको छ। सँगै कार्यक्रममा हात मिलाएर हातै मालो गर्दै चट्ट दोस्ती देखाइरहेको देखिएको छ, जुन इतिहासमा कहिल्यै पनि देखिएको थिएन। के अब पल शाह र अनमोल केसी दुवैको धमाका धमाका फिल्महरू आउँदै गरेको हो र बबाल कमब्याक हुन सक्ने सम्भावना हो के हो, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। साँच्चै नै मोहरको नयाँ पोस्टरहरू आएको छ, जसले यति बेला सङ्केत दिइरहेको छ कि मोहर फिल्म आगो होइन उल्का राँको हुन सक्ने सम्भावना प्रबल मात्रामा छ। चलचित्र मोहरको फेरि नयाँ पोस्टर आएको छ, जसमा पल शाहलाई देख्न सकिन्छ एकदमै रिसाहा लुक्समा यस्तो गरेर हेरिरहेका छन्। कपाल लामो छ, आँखामा क्रोध छ र हल्का बदलाको भावना पनि हो कि भन्ने देखिएको छ। विशेष गरी एउटा सिक्काको चित्र बडो अनौठो छ मोहरमा। मोहर जुन सिक्का हो, सुका मोहर भन्ने हामीले पहिलेदेखि भनिआएको, मोहर सिक्काभित्र एउटा बाघको सिग्नल छ। त्यो बाघ को हो त? पल शाहको बाघको स्वरूप हो। अब पल शाह पनि धेरै भयो चुवा बिल्लीको खेल, अब म पनि टाइगर बन्नु पर्यो भनेर लागेको देखिएको छ। त्यसै गरी नयाँ अर्को एउटा पोस्टर छ, जसमा चाहिँ बेनिसा हमालले एउटा बाल कलाकारलाई चाहिँ टक्क बोकेको दृश्य देख्न सकिन्छ। भनेपछि त्यहाँ एउटा पक्कै पनि आमाको पीडा र आमाको मेहनत दुःखको कथा पनि समावेश छ भन्ने चाहिँ सङ्केत देखिएको छ चलचित्र मोहरभित्र। योभन्दा अगाडि पनि चलचित्र मोहरको बबाल बबाल पोस्टर आएको थियो, जसमा पल शाहको एङ्ग्री लुक्स देखिएको थियो भने अर्को एउटा पोस्टर थियो जहाँ चाहिँ उनी यता बेनिसा हमालको अङ्गालोमा पनि थिए र यता नीति शाहको अङ्गालोमा पनि थिए। एउटा अङ्गालोमा उनी कपाल छोटो गरेको चक्लेटी केटो र अर्कोमा कपाल लामो भएको अलिकति क्रोधी केटो, यस्तो लुक्स देख्न सकिन्छ। र अनुमान पनि लगाएको छ कि चलचित्र मोहरभित्र त पल शाहको डबल पार्ट रोल छ, डबल पार्ट। अब डबल पार्टै रोल भइसकेपछि त फेरि रामायणको जस्तो स्थिति पो हुने हो कि भन्ने प्रश्न पनि उठ्न सक्छ, किनभने रामायणमा पनि पल शाहको त डबल पार्ट रोल थियो। तर यसलाई कसरी हामीले बुझ्न सक्छौँ भने रामायण फिल्म वास्तवमा फिल्म त राम्रो थियो, पल शाहको बब्बाल काम पनि त्यसमा देखिन्थ्यो, तर चलचित्र बब्बाल गर्न नसक्नुको मुख्य कारण भनेको स्क्रिप्ट प्रेजेन्टेसन अलिकति फितलो थियो, डायलगहरू अलिकति कमजोर थिए। मैंने तुमसे प्यार नहीं इश्क किया है यस्तो टाइपको डायलग छ हैन, अलिकति ट्रोल बनाउन मन लाग्ने खालको डायलग्सहरू। त्यसै गरी लुक्समा पनि कमी कमजोर देखिएको थियो। पल शाहको हुँदै नभएको दारी चाहिँ ल्याएर नक्कली दारी चिप्काइएको थियो, त्यो पनि मेहन्दी लाएको कालो टाइपको दारी चिप्काइएको थियो। त्यो कारणले गर्दा पल शाहलाई अलिकति त्यति बेला चाहिँ ट्रोल गरिएको हो र पक्कै पनि फिल्म रामायण राम्रै हुँदा हुँदै पनि चल्न सकेन, यो प्रश्न हो। तर अब यति बेला पल शाह आफ्नो असली स्वरूपमा आउँदैछन्, असली एक्सन उनले देखाउँदैछन् यो फिल्मभित्र। उनले आफ्नो क्रोधलाई देखाउँदैछन् र एक्सनको दुनियाँमा एउटा नयाँ चमत्कार गर्न सक्ने सम्भावना प्रबल छ, किनभने अर्ग्यानिक स्टोरी छ। नेपालकै एउटा ग्रामीण भूभागको, नेपालकै सहर बजारको, हाम्रो नेपालको प्योर लोकल टाइपको मुभी देखिएको छ र त्यसमा एक्सन पनि मिश्रित छ भनेपछि पक्कै पनि चलचित्र बबाल छ। एक्सन मिश्रित मात्रै भए पनि हुन्थ्यो, त्यहाँभित्र त लभ स्टोरीको पनि बेजोड, प्रेमको पनि बेजोड प्रस्तुति छ। भनेपछि यो बेजोड प्रस्तुतिले पक्कै पनि बेजोड धमाका मचाउन सक्ने सम्भावना देखिएको छ। अब यो चलचित्रको टिजर कहिले आउँदैछ त? यसको टिजर चाहिँ भोलिको दिनमा रिलिज हुने भनिएको छ। भोलिको दिनमा यो चलचित्रको टिजर आउँदैछ भनेपछि भोलि अब यसको टिजर आएपछि यसको दुधको दुध पानीको पानी रिभ्यू त हामी दिने नै छौँ, तर धमाका चान्चुन होइन, महाधमाका हुन सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा छ है। अब अनमोल केसीसँग पनि यति बेला पल शाहको अलिकति जिग्री दोस्ती बढेको कि भन्ने देखिएको छ। विशेष गरी कतारको दोहामा भएको एउटा साङ्गीतिक कार्यक्रममा चाहिँ अनमोल केसी र पल शाह सँगै देखिएका थिए। अहिलेसम्म पल शाह र अनमोल केसीले एकअर्काको खासै विरोध गरेको कुनै इन्टरभ्यूमा पनि देखिएको छैन।
जस लगभग लगभग पल शाहले पनि इन्टरभ्यूमा चाहिँ अनमोल केसी उनलाई एकदम मनपर्ने कुरा गरेका थिए भने अनमोल केसीले पनि इन्टरभ्यूमा चाहिँ पल शाहको खास विरोध कतै गरेको देखिएको छैन। तर पनि दुवैजना यसरी हातै मिलाएर चाहिँ एउटा जिग्री दोस्तको जस्तो व्यवहार गरेको यो दृश्य अहिलेसम्म देखिएको थिएन नेपाली चलचित्र क्षेत्रको इतिहासमा, तर प्रथम पटक यो देखिएको छ। कार्यक्रममा पल शाह र अनमोल केसी हातमा हात मिलाएर अब सँगै काम गर्ने, एकअर्कालाई सपोर्ट गर्ने, माया प्रेम गर्ने, सद्भाव देखाउने बाचा पनि गरेका छन्। दुवैजना हसमुख मुद्रामा एकअर्कालाई हेर्दै एउटा फिल्म इन्डस्ट्रीभित्र चाहिँ पक्कै पनि कलाकारहरूबीच कस्तो किसिमको दोस्ती हुनुपर्छ भन्ने कुराको ज्वलन्त उदाहरण देखाइरहेका छन्। पल शाह र अनमोल केसीले एकअर्कालाई टक्क सपोर्टिभ मोडमा हेरिरहेका छन् र अब यो दोस्ती छ नि, यो सधैँ कायम रहने पनि देखिएको छ। र यहाँबाट एउटा के सङ्केत चाहिँ मिल्छ भने भविष्यमा चाहिँ पल शाह र अनमोल केसीको कोलाबोरेसन भएको एउटा मुभी पनि आउन सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा छ। तर त्यो कुन फिल्म हो, कहिले आउँदैछ, कसले डाइरेक्सन गर्दैछ, कसले निर्माण गर्दैछ, त्यो चाहिँ अझै खुलिसकेको छैन। तर पनि सम्भावना प्रबल मात्रामा देखिएको छ कि पल शाह र अनमोल केसीको कोलाबोरेसनको मुभी आउँदैछ। तर यति बेला पल शाहको फिल्मी करियर पनि एकदमै डाउन भइरहेको छ। विशेष गरी अलि म्युजिक भिडियोहरू बढी खेल्नाले अनि त्यसपछि यता चाहिँ मेला महोत्सवहरूमा बढी जानाले स्टारडम घट्दै गएको र फिल्महरू चल्न छोडेको भन्ने चाहिँ तर्क वितर्कहरू आइरहेको छ। त्यसै गरी अनमोल केसीको पनि पछिल्लो समय चाहिँ छड्के दुई फ्लप भएपछि, डिजास्टर भएपछि अलिकति उनलाई ब्याक गरेको फिल्म भनेको फर्की फर्की थियो। तर फर्की फर्की फिल्मले पनि जति कमाउनु पर्ने थियो त्यति कमाउन सकेन। तर अब अनमोल केसीको जेरी अन टप फिल्म आउँदैछ चाँडै, जुन फिल्मले चाहिँ राँको बाल्न सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ। सायद अनमोल केसीको बब्बाल धमाका कमब्याक हुन्छ र अहिलेसम्म अनमोल केसीको कुनै पनि फिल्मले 10 करोडको कलेक्सन पुरा गरेको छैन, ब्लकबस्टर बनेको छैन। यो चुनौती छ कि अनमोल केसीलाई एउटा फिल्म आफ्नो ब्लकबस्टर बनाउनु पर्ने छ फिल्मी करियरमा। र सायद जेरी अन टपले त्यो रेकर्ड ब्रेक गरेर यति बेला अनमोल केसीलाई छुट्टै बब्बाल धमाकेदार चक्लेटी रोमान्टिक र एउटा आगो बाल्न सक्ने कलाकारको रूपमा स्थापित गर्न सक्ने सम्भावना छ। किनभने पछिल्लो समय फर्की फर्कीमा चाहिँ अनमोल केसीको काम ड्रास्टिकल चेन्ज मोडमा देख्न सकिन्थ्यो। पहिला पहिला अनमोल केसीको फिल्महरूमा अलिकति बबाल धमाका प्रेजेन्टेसन नभएको जस्तो देखिए पनि पछिल्लो समयमा चाहिँ अनमोल केसीको फिल्महरूमा एकदम पावरफुल प्रेजेन्टेसन र strong powerful vocals dialogue delivery देख्न सकिन्थ्यो। त्यो कारणले गर्दा अब जेरी अन टपमा चाहिँ पक्कै पनि जसिता गुरुङको साथको त्यो जोडी, त्यसै गरी आँचल शर्मासँगको त्यो जोडी होइन, लभ एडभेन्चरको त्यो बवाल स्टोरीले धमाका मचाउँछ भनेर चाहिँ अनुमान चाहिँ लगाउन सकिन्छ। र पक्कै पनि यता पल शाहको पनि धमाका होस्, अनमोल केसीको पनि धमाका होस् र चाँडै दुईटा कलाकारको बवाल कोलाबोरेसन भएको मुभी आओस् भन्ने चाहिँ हाम्रो पनि विचार रहेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी तपाईँ चाहिँ कसको फ्यान हुन्छ, पल शाह अथवा अनमोल केसी, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सँगै भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.